किन सुधार गर्न सकेनौँ शिक्षामा? साँच्चीकै विद्यालय शिक्षाको कुरा भन्नुहोस्, सार्वजनिक शिक्षाको भन्नुहोस्, विश्वविद्यालयको भन्नुहोस्, किन सुधार गर्न सकेनौँ? एकले अर्को अरू एउटा देखाएको छ, हामीले सुधार गर्न सकेनौँ। तर प्रयास नभएका हुन्, छलफल नभएका हुन्। मलाई लाग्छ यो देशमा सबैभन्दा बढी छलफल शिक्षाकै विषयमा भएको छ होला। फेरि यो देशमा सबैभन्दा सशक्त सङ्गठनहरू भन्ने विभिन्न जे छन् शिक्षामै भएका छन् होला। तर किन यो गति हुन्छ कि त्यसो हो भने यसलाई उल्ट्याएर हेर्नुपर्ने हुन्छ कि जति जति शक्तिशाली अर्गनाइजेसनहरू सब बने ती यसका लागि घातक छन् कि त्यहाँबाट हेर्नुपर्ने हो कि? किनभने उनीहरूले आफ्नो स्वार्थ हेरे, यसको हेरेनन्, शिक्षाको हेरेनन्। शिक्षाका नाममा बलिया हुन खोजे तर शिक्षालाई बलियो र राम्रो बनाउन सकेनन्। साँच्चीकै ल आजको दिनमा हामी सबैले यहाँ छातीमा हात राखेर भनौँ, सार्वजनिक विद्यालयमा पढ्ने कुनै पनि विद्यार्थीले र त्यसको अभिभावकले आफ्नो बच्चाको भविष्य राम्रो छ, उज्यालो छ भनेर गर्वका साथ छाती पिटेर भन्न सक्छ। त्यसले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु, केही थोरै अपवादहरू छन्, त्यसलाई अपवादको रूपमा लिएको छु। मैले पनि अब आफू जनप्रतिनिधि भएपछि मेरो क्षेत्रमा केही गर्न विद्यालयहरूमा गर्न सकिन्छ कि भनेर धेरै प्रयास गरेँ र एउटा दुईटा विद्यालयहरू चाहिँ धेरै राम्रो भएर गएको छ, सार्वजनिक धेरै नै राम्रो। सार्वजनिक विद्यालयमा 1600-1700 विद्यार्थी हुनु भनेको चाहिँ not a joke, धेरै राम्रो भएको छ। तर त्यसका तरिकाहरू के अप्नाइयो भने बोर्डिङले गर्ने तरिका अप्नाएर चाहिँ त्यो भएको छ। त्यो त जबरजस्ती भयो नि त। बोर्डिङले गाडी राख्ने, होस्टल राख्ने, अनेकन गर्ने तरिकाबाट भएको छ। हामीले गुणस्तर परीक्षामा धेरै नम्बर ल्याउने, अङ्ग्रेजी फर्र बोल्न जान्नेलाई चाहिँ मानिरहेछौँ। त्यसले गर्दाखेरि त्यो पनि अलिक जबरजस्ती भएको छ, तर गरेका छन्, त्यसलाई म राम्रो मान्छु। सङ्घीयतामा शिक्षाको हामी बहस गरिरहेका छौँ, क्लियर भएन भने गन्जागोल होइन, दोहोरै सबैले गर्ने हो, सबैले गर्ने हो भन्ने होइन, कसले गर्ने भन्ने राम्रोसँग डिफाइन, कसले के कति गर्ने भन्ने भएन भने झन् भद्रगोल हुनेवाला छ। तर यसो भनेर फेरि हामी त्यहाँ जानुहुन्न भनेको होइन, त्यहाँ जानै पर्छ, तर एकदम क्लियर भएर। अब त अलिकति सजिलो के ठान्ने भने ल अलिअलि पैसा पठाइदिएको छ के तल, त्यसपछि ढुक्क माथिको पनि। अब अहिलेसम्म कतिपय स्थानीय सरकारहरू यति भइसक्यो, त्यो शिक्षाको मामिलालाई के भइरहेछ भने राम्रोसँग छलफल पनि गरेका छैनन्। त्यो डोल्पा र हुम्लाको होइन सर, पोखरा र काठमाडौँमा गरेका छैनन्। किन अन्त जानुहुन्छ? सबैभन्दा पहिला हामीले सङ्घीयतामा शिक्षा म तिनवटा पार्टमा विभाजन गर्न चाहन्छु। एउटा विद्यालय शिक्षा हो, एउटा विश्वविद्यालयको शिक्षा हो, त्योभन्दा बिचमा एउटा प्राविधिक सेमी विश्वविद्यालयको शिक्षामा प्राविधिक हुन्छ त्यो भनेको होइन मैले, अर्को सिटिबिटी स्टाइलको प्राविधिक शिक्षा जसलाई वाम गठबन्धनको घोषणापत्रमा हामी 70% चाहिँ दिन्छौँ प्राविधिक उसमा, त्यो कसरी त्यो घोषणापत्रमा एउटा छ। म यति मात्रै भन्न चाहन्छु, घोषणापत्रमा हामीले जति पनि एसएलसी अर्थात् प्लस 2 को बिचमा त्यो जनशक्ति हुन्छ, त्यो जनशक्ति सबै विश्वविद्यालय पढ्ने। पहिला हामीले भन्थ्यौँ कि एसएलसी पास भएपछि आइए पढ्ने, आइए पास भएपछि के गर्ने बिए पढ्ने, बिए पास भएपछि एमए पढ्ने, एमए पछि के गर्ने के गर्ने, पाए टिचर हुने अरू के गर्ने, यो टाइपको छ नि। यो टाइप होइन, प्लस 2 को वरपर नै कुनै खास सिप भएर कामको संसारमा प्रवेश गर्न सक्ने जनशक्ति उत्पादन गर्ने कुरा आजको सबैभन्दा ठुलो च्यालेन्ज हो। होइन भने हामी सर्टिफिकेट पाएका मात्रै उत्पादन गरिरहेछौँ भन्ने हुन्छ। र सिटिबिटीमा पनि अहिले फेरि के आएको छ भने अस्ति भर्खर प्रधानमन्त्रीले चाहिँ सब गाउँमा सिटिबिटी खोल्ने हो, आवश्यक छ। मलाई लाग्छ म पनि एडभोकेसी गरेको यो चाहिँ घोषणापत्रको बेलामा फेरि बुझाइ के हुने भयो भने सिटिबिटी खोल्ने, एउटै खोल्ने, कुन विषय चाहिएको छ, कहाँ कति जनशक्ति चाहिएको छ, त्यसका आधारमा प्राविधिक शिक्षा नदिने हो भने त्यो झन् फेरि अर्को। हामी कहाँ केही कुरा पनि व्यवस्थित भएन। त्यसले गर्दाखेरि साँचो अर्थमा सङ्घीयतामा हामीले कुन सरकारले, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, कसले के भूमिका निर्वाह गर्ने र शिक्षामा उसलाई आफ्नै तरिकाबाट स्वायत्तता कहाँ दिने कहाँ नदिने। मलाई लाग्दछ विश्वविद्यालयलाई पूर्ण स्वायत्त बनाउनुपर्छ, पूर्ण स्वायत्तता दिनुपर्दछ। विद्यालय शिक्षामा चाहिँ सरकारको चाहिँ निगरानी र सबै हुनुपर्दछ। मैले पोखरामा महानगरपालिकाको मेयरलाई के भन्यो भने अब सब मर्ज गर्ने, सब मर्ज गर्दा गर्दै तपाईँको पोखरा जम्मा एउटा स्कुल रहन्छ, अरू त सबै मर्ज भइहाल्यो। विद्या जस्तो मर्ज किन हुने? आज जहाँ जहाँ विद्यालय छन् त्यहाँ विद्यार्थी भएका ठाउँमा विद्यालय छन् र त्यो विद्यालयमा विद्यार्थी आउँदैन भने त्यसरी नै मर्ज गर्दै गरेर अब एउटा वाडामा एउटा राख्ने, अनि अन्तिममा महानगरपालिका भोलि एउटा राख्ने, अरू सबै निजी हुने भने होइन त। हो, मर्ज आवश्यक छ, तर यो टाइपको मर्ज भनेको सबै सार्वजनिक विद्यालय सिधै हुने मर्ज। त्यस्तो मर्जले शिक्षामा केही पनि काम गर्दैन, चेन्ज ल्याउँदैन। त्यसमा धेरै कुराहरू सोचेर गर्नुपर्नेछ। स्रोतको समस्या होइन, तर आज डर छ, स्रोतको डर हो। स्रोत हामीले चाहिँ विद्यालय शिक्षामा पर्याप्त चाहिँ लगानी गर्नुपर्दछ र त्यसको गुणस्तरीयतामा चाहिँ क्लियर गराउनु पर्दछ र कसको कुन कुन पार्ट हो, कसले त्यो गर्नुपर्ने हो, त्यो क्लियर नभइकन चाहिँ हामी अगाडि जान सक्दैनौँ। सङ्घीयतामा शिक्षा फेरि पनि बहस गर्नुपर्ने समय आएको छ, अझै बढी बहस गर्नुपर्ने समय आएको छ र राम्रो र नमुना योग्यलाई चाहिँ फेरि बाहिर ल्याउनु, बाहिर एक्सपोज गर्नु आवश्यक छ। म आज जो सामुदायिक विद्यालयहरू, सार्वजनिक विद्यालयहरू धेरै अप्ठ्याराका बावजुद पनि एकदम आफूलाई चाहिँ प्रभावकारी गुणस्तरीय छौँ भनेर दाबी गरेर अगाडि बढिरहनु भएको छ, बढ्दै हुनुहुन्छ, उहाँहरूलाई बधाई दिन चाहन्छु। उहाँहरूलाई प्रोत्साहन गर्नु, उहाँहरूलाई साथ दिनु हाम्रो कर्तव्य हो। त्यो कर्तव्यमा हामी लाग्नेछौँ। यही भन्दै बिदा हुन्छु।